नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। दोस्रो विश्वयुद्धपछि विश्वमा सीमित हतियार राख्ने कुरा गरिँदै थियो। यसका लागि केही सन्धि सम्झौताहरू पनि भए, केही कायम छन्, केही टुटिसकेका छन्। यस क्रममा पछिल्लो केही वर्षहरूमा भने ठिक उल्टो भइरहेको छ। वर्तमान समयमा हरेक देश आफ्नो सुरक्षाका लागि घातक भन्दा घातक हतियार बनाइरहेको छ ताकि ऊ कुनै अर्को देशको पछाडि नपरोस्। खास गरी अमेरिका र चीन बीचमा यो रेस सबैभन्दा तीव्र छ र यसै क्रममा यो पटक चीनले जुन हतियार बनाएको छ त्यसले डोनाल्ड ट्रम्पलाई टेन्सनमा ल्याइदिएको छ, किनभने यसको रेन्जमा अमेरिकाको मिलिट्री हवाई अड्डा समेत परिरहेका छन्। चीनले यस्तो हाइपरसोनिक ग्लाइड भेहिकल विकसित गरेको छ जसले हजारौं किलोमिटर पर रहेको महत्त्वपूर्ण विमानहरूमा हावाबाट हावामा मार हान्न सक्ने खालका मिसाइलहरू प्रहार गर्न सकिन्छ। यसका कारणले यदि भविष्यमा चीन र अमेरिका बीच सैन्य सङ्घर्षको स्थिति बन्यो भने अमेरिकी हवाई अभियानहरूका लागि ठूलो चुनौती हुन सक्छ। यी हतियारहरू सिधा लडाकु विमानहरूको साटो ती विमानहरूलाई निशाना बनाउन प्रयोग गर्न सकिन्छ जसले पर रहेर सैन्य अभियानहरूलाई सहायता दिइरहेका हुन्छन्। यसमा हावामा इन्धन भर्ने ट्याङ्कर, हवाई निगरानी र कमान्ड विमान तथा उडिरहेका कमान्ड सेन्टर पनि हुन सक्छन्। चीनले यो हतियार बनाएको ब्लुमबर्गले जानकारी दिएको हो। यो भेहिकलको सबैभन्दा खास कुरा भनेको यसले हतियारहरूलाई हावाबाट हावामा मार हान्नका लागि लन्च गर्न सक्छ। रिपोर्टका अनुसार यो डेभलपमेन्ट चीनको त्यो प्रयासको हिस्सा हो जस अन्तर्गत उसले आफ्नो मिसाइल भण्डारको भूमिकाहरूको विस्तार गरिरहेको छ। रिपोर्टमा यो भण्डारलाई विश्वको सबैभन्दा ठूलो भण्डार भनिएको छ जसमा 3150 भन्दा बढी ब्यालिस्टिक मिसाइलहरू सामेल छन्। डिफेन्स एक्सपर्ट्सको भनाइ छ कि भारत र अमेरिकाका लागि चीनको यो ग्लाइड भेहिकल एउटा ठूलो खतरा बन्न सक्छ। एक्सपर्ट्सका अनुसार भविष्यमा चीनका साथ हुन सक्ने सम्भावित सङ्घर्षमा यो नयाँ क्षमता अमेरिकी हवाई अभियानहरूका लागि एउटा गम्भीर चुनौती बन्न सक्छ, खास गरी ती विमानहरूका लागि जसलाई अग्रिम मोर्चाको लडाईँबाट परे रहेर काम गर्नका लागि डिजाइन गरिएको छ, जस्तो कि अवाक्स वा इन्टेलिजेन्स एयरक्राफ्ट। ब्लुमबर्गको रिपोर्टमा भनिएको छ कि चीनले केही हाइपरसोनिक क्रुज मिसाइलहरूमा हावाबाट हावामा मार हान्ने खालका क्षमता जोडेको छ र कैयौं खालका मिसाइलहरूमा एन्टिसिप क्षमता पनि सामेल गरेको छ। यी क्षमताका कारणले चीनले aerial tanker, airborne warning and control aircraft र फ्लाइङ कमान्ड पोस्ट जस्ता विमानहरूका लागि खतरा पैदा गर्न सक्छ। यी सबै एयरक्राफ्ट युद्धको समयमा हावामा निकै स्थिर भएर उड्छन् ताकि दुश्मनहरू विरुद्ध हवाई जानकारी लडाकु विमानहरूलाई दिन सकियोस्। तर यो काममा खटिने यी विमानहरूलाई अब चीनको नयाँ भेहिकल निकै खतरनाक साबित हुन सक्छ। रिपोर्टका अनुसार DF-17 मिसाइलबाट लन्च गरिएको हाइपरसोनिक ग्लाइड भेहिकल लगभग 1500 मिल वा 2414 किलोमिटरको दूरी तय गर्न सक्छ। रिपोर्टमा भनिएको छ कि यो दूरी चीन र अमेरिकाको क्षेत्र गुआम बीचको दूरीभन्दा थोरै कम हो, जहाँ अमेरिकाको एउटा ठुलो मिलिट्री बेस छ। यस्तै रिपोर्टमा DF-27 मिसाइलको अधिकतम रेन्ज लगभग 5000 मिल रहेको पनि भनिएको छ, जसले हवाई पनि यसको रेन्जमा आउँछ। हाइपरसोनिक ग्लाइड भेहिकल यस्तो वारहेड हो जसले आफ्नो टार्गेटतर्फ बढ्दै वायुमण्डलमा आफ्नो दिशा पनि बदलिन सक्छ। ब्लुमबर्गको रिपोर्ट अनुसार यो क्षमताबाट यसको रेन्ज पनि बढ्न सक्छ र यसलाई रोक्न थप धेरै मुस्किल हुन सक्छ। चीनका अलावा अर्को कुनै पनि देशसँग यस्तो हतियार नभएको पनि रिपोर्टमा भनिएको छ, जसमा HGV र हावाबाट हावामा मार हान्ने खालका मिसाइलहरू एकैसाथ लागेका छन्। ब्लुमबर्गको रिपोर्टमा अमेरिकी वायुसेनाको चाइना एरोस्पेस स्टडिज इन्स्टिट्युटको यसै वर्षको एउटा रिपोर्टको पनि जिकिर गरिएको छ। त्यसमा भनिएको छ कि चीनले आफ्ना मिसाइलहरूलाई आधुनिक बनाउने प्रयासहरूमा दुश्मनको अपरेसनल सिस्टममा तालमेलका साथ ठूलो स्तरमा क्षति पुर्याउने क्षमता पनि हासिल गर्ने कुरालाई धेरै प्राथमिकतामा दिइरहेको छ। यद्यपि यो नयाँ प्रविधिका साथ अपरेसनसँग जोडिएका ठूला चुनौतीहरू पनि छन्। रिपोर्टमा भनिएको छ कि टाढा रहेका विमानमा हमला गर्नका लागि ब्यालिस्टिक मिसाइल प्रयोग गर्नु मुस्किल र जोखिमपूर्ण पनि हुन सक्छ। यस मामिलाको प्रत्यक्ष जानकारी भएका एक व्यक्तिका अनुसार यो सफलता चीनको आफ्नो मिसाइल भण्डारलाई, जुन 3150 भन्दा बढी ब्यालिस्टिक हतियारका साथ विश्वकै ठूलो हो, लगभग हरेक सैन्य कार्यका लागि प्रयोग गर्ने बृहत्तर प्रयासको हिस्सा हो। यसैबीच उता इरानसँगको 6 महिनाको युद्धपछि अमेरिकाले महत्त्वपूर्ण हवाई रक्षा मिसाइल र लामो दूरीको मार हान्ने हतियारको आपूर्तिको समस्या झेलिरहेको छ। चीनले केही हाइपरसोनिक क्रुज मिसाइलहरूमा आकाशबाट आकाशमा मार हान्ने क्षमता थपेको र धेरै प्रकारका मिसाइलहरूमा जहाज विरोधी क्षमताहरू निर्माण गरेको सार्वजनिक भइरहँदा अमेरिकाले हतियारमा समस्या झेलिरहेको हो। सन् 2013मा सी जिनपिङ राष्ट्रपति बनेदेखि गत वर्ष चीनले सबैभन्दा बढी मिसाइल उत्पादन बढाएको देखिएको भन्दै ब्लुमबर्गले मे महिनामा यस क्षेत्रको वित्त व्यवस्था पहिलो पटक सार्वजनिक गर्दै रिपोर्ट गरेको थियो।
चीनको लामो दूरीको PL-15 आकाशबाट आकाशमा मार हान्ने मिसाइलले गत वर्ष भारत र पाकिस्तान बीचको संक्षिप्त द्वन्द्वका क्रममा पनि युद्धको सामना गरेको थियो। पाकिस्तानले धेरै भारतीय विमानहरू खसाल्न ती हतियारहरू प्रयोग गरेको बताएको थियो। पेन्टागनको अनुमान अनुसार सन् 2024 सम्ममा चीनसँग कम्तीमा 3150 ब्यालिस्टिक मिसाइल र 300 जमिनबाट प्रहार गरिने क्रुज मिसाइलहरू थिए। सन् 2015 देखि अमेरिकाले यस्ता अनुमानहरू खुलासा गर्न थालेपछि यो संख्या क्रमशः 147% र 50% को वृद्धि हो। लामो दूरीका आकाशबाट आकाशमा मार हान्ने हतियारहरूलाई कुनै पनि भविष्यको द्वन्द्वको लागि महत्त्वपूर्ण मानिन्छ। अमेरिकाले आफ्नो आरटीएक्स कोअपरेसनको SM-6 हवाई रक्षा मिसाइलबाट AIM-174B विकास गर्यो। यसको वास्तविक दूरी खुलाइएको छैन, तर जमिनबाट प्रहार गरिने SM-6 को मारक क्षमता 250 माइल वा सोभन्दा बढी छ। शनिबार अमेरिकी जलसेनाको आरटीएक्स एकाइ रेथियन कम्पनीको AIM-424 म्यालिस आकाशबाट आकाशमा मार हान्ने मिसाइल परीक्षण गरिरहेको बताएको थियो, जसको मारक क्षमता 300 माइलभन्दा बढी भएको बताइएको छ। लकहिड मार्टिन कर्पोरेसनको AIM-260 missile उत्पादनमा छ, तर अहिलेसम्म सेवामा आएको छैन। यसको मारक क्षमता पनि अत्यन्त लामो हुने अपेक्षा गरिएको छ। युरोपमा व्यापक रूपमा प्रयोग हुने MBDA missile system services SAS को मिटियर ऱ्यामजेट सञ्चालित छ र यसले 100 माइलभन्दा टाढाका लक्ष्यहरूलाई प्रहार गर्न सक्छ। यसबारे आफ्ना धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।